नमस्ते। लामा भेजुको कमेन्टको लागि धेरै धेरै धन्यवाद। तपाईँले भन्नुभएको छ, आजभोलि रिह्याबमा I'm an addict भन्दै जर्नीहरू देखाउँदै प्रमोट गरिरहेको हुन्छ रिह्याबको, तपाईँको विचारमा यो कस्तो लाग्छ भनेर भन्नुभएको छ। मेरो विचार र मेरो अभ्यास मैले तपाईँलाई सुनाउन चाहेँ, सेयर गर्न चाहेँ, होइन। यो वास्तवमै धेरै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत हिसाबमा। किन महत्त्वपूर्ण मलाई लाग्छ भने, बिग्रिँदाखेरि सबैलाई थाहा भएर बिग्रेको भन्ने एउटा भाष्य छ, होइन? भने हामी सुधारमा आउँदा, सुधारको यात्रामा अगाडि बढ्दै गएर रिकभरी जर्नीमा अगाडि बढ्दै जाँदा हामीले किन नदेखाउने भन्ने छ। त्यो भाष्य आफ्नो ठाउँमा छ। तर व्यक्तिगत विचारमा म केमा विश्वास राख्छु र यो कस्तो हुनुपर्छ भन्ने मेरो एउटा अभ्यास छ, विचार छ, होइन? सबैले त्यसरी नै सोचिदिनुपर्छ, त्यसरी नै गरिदिनुपर्छ भन्ने कदापि पनि मेरो मनसाय होइन। सबैले आफ्नै तरिकाले सोच्छन्, आफ्नै तरिकाले बुझ्छन् र आफ्नै तरिकाले जिउँछन्, त्यो आफ्नै ठाउँमा छ। तर मैले कसरी बुझ्छु र मैले कसरी अभ्यास गर्छु भन्ने चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहेँ। हामी सबैलाई थाहा छ, बिग्रनुमा र बिग्रदाखेरि सबैले थाहा पाएकै कुरा हो, होइन? एकदमै तहल्का मचाएर हेर्दाखेरि कसैले के बिगारे होला, कसैले के गरे होला, विभिन्न कुराहरू होला यताउता, होइन? त्यो एउटा पक्ष छ। र सुधारमा आउँदाखेरि चाहिँ किन नदेखाउने भन्ने भाष्य जुन छ, त्यो आफैमा सोच्न लायक कुरा पनि हो, होइन? सुध्रिँदा त राम्रो कुरा हो भनेपछि हामीले समाजलाई किन नदेखाउने भन्ने एउटा जायज प्रसङ्ग छ, होइन? त्यसरी पनि सोच्न सक्छ। तर मलाई के लाग्छ भने, इभन मेरै रिह्याबमा जति पनि साथीभाइहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्छु, सकेसम्म मेरो तर्फबाट म उहाँहरूलाई एक्सपोज गर्न चाहदिनँ, होइन? उहाँहरूको परिवारले चाहनु भएको हैसियतमा पनि म उहाँहरूलाई त्यसरी सुझाउँदिनँ। किन म त्यसरी सुझाउँदिनँ, म त्यतातिर पछि जाउँला, होइन? जो जति साथीभाइहरू एक्सपोज हुन चाहनुहुन्छ, होइन, म्याच्युरिटीको हिसाबमा उहाँहरूले होइन अब ठिक छ, म परिपक्व भइसकेँ, म गर्न सक्छु भन्दा पनि मेरो पहिलो सुझाव यही नै रहन्छ कि तपाईँ अहिले एक्सपोज नहुनुहोस्। किनकि त्यो भनेको अहिलेको अवस्था हो, अभिभावकको केसमा पनि र जो सुधारको यात्रामा हुनुहुन्छ उहाँहरूको केसमा पनि। त्यो भनेको तपाईँहरूको अहिलेको मानसिकता हो, त्यो अहिलेको अवस्था हो, त्यो अहिलेको क्षणमा तपाईँले भोगिरहनु भएको, तपाईँ गुज्रिरहनु भएको, तपाईँले अनुभव गरिरहनु भएको मानसिकता हो। तर जीवन बित्दै जाने क्रममा, समय बित्दै जाने क्रममा, जीवनलाई जिउँदै जाने क्रममा, जीवनलाई विभिन्न दृष्टिकोणबाट अनुभव गर्दै जाने क्रममा तपाईँ आज एक्सपोज भएको, तपाईँले आज आफ्नो एडिक्सनको बारेमा खुलेर गर्नुभएको कुराहरू सायद तपाईँको भावी दिनहरूमा तपाईँलाई ए मैले किन गरेछु भन्ने पनि लाग्न सक्छ, होइन? किनकि हामी आफैले पनि जीवनमा आजसम्म धेरै कामहरू गरेका छौँ, धेरै कुराहरू गरेका छौँ। फर्किएर हेर्दा धेरैजनालाई लाग्न सक्छ मैले त्यसो किन गरेँ, नगरिदिएको भए हुन्थ्यो, मैले त्यसो नगरेको भए अहिले यो चिजहरू हुने थिएन, म यो चिजहरू थ्रु जानुपर्ने थिएन भन्ने कतिजनाले वास्तवमै अनुभव गरिरहनु भएको होला, चाहे खाने केसमा होस् चाहे नखाने केसमा होस्। त्यस्तै मैले मेरो आफ्नो केसमा पनि, मेरो व्यक्तिगत जीवनमा पनि त्यस्तो धेरै कुराहरू महसुस गरेको छु, जुन कुराहरू मैले वास्तवमै गर्नु हुँदैन थियो, जुन कुराहरूले गर्दाखेरि मैले आजसम्म त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै न कुनै रूपमा प्रभावहरू भोगिरहेको छु, गइरहेको छु, मलाई त्यस्तो लाग्छ। त्यसैले मैले जसले जिद्द गर्छन्, होइन होइन म परिपक्व भइसकेँ, मैले सम्झाउँदा पनि, मैले बुझाउँदा पनि होइन म एक्सपोज हुन चाहन्छु भन्ने साथीभाइहरूलाई म कडी कसाव गर्दिनँ, तर सकेसम्म मेरो तर्फबाट बुझाउने प्रयास गर्छु। यदि त्यसो हुँदा पनि उहाँहरूको अन्तिम इच्छा एक्सपोज हुन चाहनुहुन्छ र यही समाजमा अरू साथीभाइहरूको लागि कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, इन्सपायर गर्न चाहनुहुन्छ भने त्यो एकदमै स्वागत योग्य कदम हो। र मैले रोक्नुको अर्थ, मैले झकझकाउनुको अर्थ चाहिँ यो पनि हो, अघि मैले भनेको कुराहरू जीवनमा पछि गएर तपाईँले फेरि व्यर्थै मैले गरेछु भन्ने नहोस्, त्यो रिग्रेट थ्रु जान नपरोस् भनेर अहिले नै अलर्ट गराउने हो, होइन? त्यसैले मलाई के लाग्छ, जो जति आफ्नै अनुभवद्वारा गुज्रिँदै गर्दा उहाँहरूलाई होइन म एक्सपोज हुन्छु, म कम्युनिटीमा कन्ट्रिब्युट गर्न चाहन्छु, मेरो कथाहरूले अरू कसैलाई सहयोग पुग्छ भने why not भन्ने हिसाबले अगाडि बढ्न चाहनुहुन्छ भने, जसरी मैले रिकभरी स्टोरिज सुरु गरेको थिएँ त्यसरी अगाडि बढ्न चाहनुहुन्छ, एकदमै राम्रो, स्वागत योग्य कुरा हो। तर त्यसो गरिरहँदा पनि मैले चाहेको कुरा अर्को के हो भने त्यो कुराहरू नै पछि तपाईँको लागि रिग्रेट नबनोस् भनेर हो। त्यसैले सकेसम्म हामी जस्तो अभिभावक, सेवा प्रदायक संस्थाहरूले यही कुराहरूलाई पनि मनन गर्दै हामी अगाडि बढ्यौँ भने यसले झनै राम्रो प्रभाव पार्छ भन्ने मलाई विश्वास छ, होइन। कहिलेकाहीँ बच्चाहरू, साथीभाइहरू जो उपचारमा हुनुहुन्छ उहाँहरूले त्यो समयमा एक्सपोज हुन चाहे पनि पछि उनीहरूलाई त्यो धिकार हुनसक्छ, धिकार लाग्न सक्छ, रिग्रेट लाग्न सक्छ। त्यसैले हामी एज अ अभिभावक, एज अ सिनियर हाम्रो तर्फबाट उहाँहरूलाई सम्झाउने बुझाउने कोसिस गऱ्यौँ र त्यसो गर्दा पनि उहाँ एक्सपोज हुन चाहनुहुन्छ भने त्यो अर्को अर्थ भयो। तर हामीले उपचारमा रहेको साथीभाइहरूलाई एक्सपोज गर्दै, होइन, आफ्नो संस्थाको प्रमोसन गराउनु भनेको चाहिँ मेरो व्यक्तिगत हिसाबमा मलाई चाहिँ अलिकति जायज लाग्दैन। तर सबैले त्यसरी नै लिनुपर्छ भन्ने छैन, सबैको आफ्नो अनुभव छ, अनुभव हुन्छ, आफ्नो तरिका हुन्छ। त्यसैले म सही गलततिर गइनँ, तर मेरो व्यक्तिगत हिसाबमा म चाहिँ यी कारणहरूले गर्दाखेरि, जुन कारणहरू मैले भने, यी कुराहरूले गर्दाखेरि चाहिँ सकेसम्म एक्सपोज नगराइकन, होइन, उहाँहरूको भावनाहरूलाई पनि सेयर गर्दै, उहाँहरूलाई पनि त्यो गोपनीयताको हक प्रदान गर्दै अगाडि बढ्न मैले चाहिँ प्रिफर गर्छु र त्यही कुराहरू मैले अभिभावकलाई पनि सुझाउँछु र हाम्रो उपचारमा रहनुभएको साथीभाइहरूलाई पनि त्यसरी नै बुझाउँछु। अन्तत उहाँ परिपक्व भइसकेपछि उहाँले कस्तो जीवन जिउन चाहनुहुन्छ, कसरी जिउन चाहनुहुन्छ, आफ्नो जीवनलाई कसरी अगाडि लैजान चाहनुहुन्छ भन्ने निर्णय विशुद्ध रूपमा उहाँहरूको हातमा हुन्छ र त्यो विशुद्ध उहाँहरूको निर्णय हो। तर मैले अघि भने जस्तै मैले चाहने कुरा चाहिँ त्यही कुराले गर्दा भावी दिनहरूमा पछुताउनु नपरोस् भन्ने मात्र कुरा हो। त्यसैले एज लङ एज उहाँहरू एकदमै चेतनाको अवस्थामा रहेर कन्सियसली नै एक्सपोज हुन चाहनुहुन्छ र त्यो कुराहरूले उहाँहरूलाई भावी दिनहरूमा फरक पार्दैन भने that should not be the problem, होइन। तर हामीले उहाँहरूको त्यो कन्सेन्ट बिना, होइन, चाहिँ सायद गलत नै हो। कन्सेन्ट चाहिँ लिन पर्छ, होइन, र हामीले बुझाउनु पर्ने कुरा पनि बुझाउन त्यत्तिकै महत्त्वपूर्ण छ भन्दै say no to drugs, yes to life. Jay Nepal.